नमस्ते साथीहरू, म फेरि पनि आज इस्टिमेटिङ कस्टिङको पास्ट पिएससी क्वेसन्सहरू लिएर उपस्थित भइसकेको छु। यसमा चाहिँ आज हामी के के कुराहरू चर्चा गर्छौँ भने फोर्थको, फिफ्थ लेभलको र सेभेन्थ लेभलमा जति क्वेसन्सहरू सोधेको छ इस्टिमेटिङ कस्टिङमा, ती सबै एमसिक्यू कुराहरूको आज हामी एक्सप्लेनेसन र त्यसको एन्सर के हो भनेर हामी चर्चा गर्छौँ है त। यसमा जति क्वेसन छ, सबै क्वेसन पास्ट क्वेसन्समा सोधिसकेको कुराहरू हो। त्यही भएर ध्यान दिएर यो भिडियो स्किप नगरेर हेर्नु होला, अनि तपाईँहरूलाई सबै कन्सेप्ट के हुन्छ भने क्लियर हुन्छ है त। ल, यदि साथीहरू नयाँ हुनुहुन्छ भने यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक, सेयर र कमेन्ट गरिदिनु होला है त। ल, सुरु गरेँ। यो चाहिँ हेर्नु त, the estimate of the electric wiring for fan, plug, light etc is made in terms of the P। यसमा चाहिँ यो क्वेसन धेरैचोटि सङ्घमा र प्रदेशहरूमा पनि सोधिरहेको क्वेसन हो। यो एउटा इक्जाम्पलको लागि मैले यहाँ राखेको छु। पिएससी 2077मा सोधेको छ र प्रदेशहरूको बिपिएससी भनेको प्रदेशहरू भयो। यो क्वेसन चाहिँ विभिन्न ठाउँमा तपाईँले भेट्नुहुन्छ। यसो हेर्दाखेरि यो क्वेसनमा मार्केटमा धेरै कन्फ्युजन खालको एन्सरहरू देखिन्छ है। र यसको लागि मैले योभन्दा पुरानो भिडियो पनि छ एउटा, मस्ट कन्फ्युजिङ भनेर एउटा भिडियो पुरानो बनाएको छु, कन्फ्युजिङ भनेर, त्यसमा यो क्वेसन पनि छ। यसमा यसो हेर्नुहुन्छ भने धेरैजनाले नम्बर अफ पोइन्ट्समा पनि भन्छन् होइन, कतिजनाले total load of in kilowatt भन्छन्। तर यदि यसलाई हेर्ने हो भने the estimate of the electric wiring for fan, plug, light etc is made in terms of the, यसको एन्सर हुन्छ के त? टाइप्स अफ पोइन्ट हुन्छ। यसको इभिडेन्सहरू हेर्नुहोस् है, बिएन दत्तको बुकमा गएर हेर्नु होइन, एम चक्रवर्तीको बुकमा गएर हेर्नु होइन, एम चक्रवर्तीको बुकमा गएर हेर्नु, त्यसपछि हाम्रो एनबिसीहरू हेर्नु होइन, रेड्डीको बुकमा गएर हेर्नु। यी सबैमा के छन् भने हाम्रो एनबिसीमा पनि पोइन्टलाई के गरेका छन् भने आधार मानेको छ है। त्यही भएर पोइन्ट भनेको हाम्रो के भयो त? इलेक्ट्रिक वायरिङको लागि फ्यानको लागि एक पोइन्ट, लाइटको लागि एउटा पोइन्ट, प्लग पोइन्ट होइन, त्यसपछि एसीको पोइन्ट हुन्छ। ती पोइन्टको आधारमा गर्ने भएकोले गर्दा त्यसको इस्टिमेट र मेजरमेन्ट चाहिँ हामीले केमा गर्छौँ त भने इस्टिमेट र हाम्रो चाहिँ मेजरमेन्टहरू सबै केमा हुन्छन् त? टाइप्स अफ पोइन्टमा हुन्छ है त। एकदमै क्लियर छ यसमा। अब क्वेसन 2 नम्बरमा जाउँ। Main purpose of preparing an estimate is भनेर भनेको छ। इस्टिमेटिङ हामी के को कारणले वा के उसको मेन पर्पस के हो त? To know the tentative cost of the beforehand, to know the exact cost beforehand, to know the amount of due to the price escalation, none of the above। Estimate भनेको जहिले पनि के हुन्छ भने हामीले काम गर्नुभन्दा अगाडि त्यसको टेन्टेटिभ कस्ट पत्ता लगाउनु नै थाहा पाउनको लागि हामीले के गर्छौँ त? इस्टिमेट गर्छौँ है त। यी क्वेसनहरू सजिलो हुन्, तर यी सबै क्वेसन्सहरू के हुन् त? पास्ट क्वेसन्स हुन् है। तपाईँहरूले जब क्वेसन ब्याङ्क हेर्नुहुन्छ, त्यो सबै क्वेसन्सहरू के हुन् त? पास्ट एमसिक्यूमा आइसकेको क्वेसनहरू हो। यो आज इस्टिमेटिङको छ, अर्को दिन फेरि अर्को पनि भिडियो बनाउला। तपाईँहरूले टपिक कमेन्ट गर्न सक्नुहुन्छ, कुन टपिकको तपाईँहरूलाई अर्जेन्ट छ, त्यो टपिकको मसँग क्वेसन ब्याङ्क नै छ, त्यसको क्वेसनहरूलाई कलेक्सन गरेर अनि त्यो भिडियोमा बनाउन थाल्छु है त। ल, अर्को छ 3 नम्बरमा, the main objective of the estimating is। फेरि अब इस्टिमेसनको अब्जेक्टिभसँगमा आयो। अप्सन अनुसार जहिले पनि एन्सर दिनुपर्छ। हेर्नुहोस् है, अप्सनले के भनेको छ भने to find out various material, equipment and labor required, to find out the probable cost of the project work, to find out the expected time completion of the work। यदि तपाईँले इस्टिमेटिङको त्यो अब म पनि विभिन्न इन्स्टिट्युटहरूमा इस्टिमेटिङ पढाउँछु, त्यसमा इस्टिमेटिङको पर्पसहरूमा, अब्जेक्टिभहरूमा यही कुराहरू हामी लेख्छौँ। तर यहाँ भनेको छ के त? मेन अब्जेक्टिभ भनेको छ। मेन अब्जेक्टिभ भनेको यो अप्सन मध्ये अरू कुन चाहिँ यसको बेस्ट एन्सर होला त भनेपछि के भयो त हाम्रो यहाँ इस्टिमेसनको? Find out the probable cost of the project नै यसको के भयो त? बेस्ट एन्सर हुन्छ है। यिनीहरू पनि हुन्। इस्टिमेटिङ गर्ने बेलामा हामी लेबर रिक्वायर्ड, मेटेरियल रिक्वायर्ड यिनीहरू पनि निकाल्छौँ, क्यालकुलेसन गर्छौँ, नगर्ने होइन। तर टोटल ओभरअलमा आखिर मेटेरियल लेबर निकालेर पनि आउने भनेको केमा हो त? प्रोभाबल कस्टमै आउँछन् कि। त्यही भएर यसको एन्सर के हुन जान्छ त? To find out probable cost of the project work हुन्छ। क्वेसन नम्बर 4मा जाउँ। Estimate expected to be least accurate। Least एक्युरेटको कुरा गरेको यसमा चाहिँ एउटा हुन्छ मोस्ट एक्युरेट, अर्को हुन्छ लिस्ट एक्युरेट। त मोस्ट एक्युरेट भन्यो भने तपाईँ सबैलाई थाहा छ, डिटेल्ड इस्टिमेट हुन्छ होइन त। Detailed estimate is the most accurate वा मोस्ट रिलायबल। मोस्ट रिलायबल भनेको सबभन्दा बढी भरपर्दो इस्टिमेट भयो। यहाँ छ लिस्ट एक्युरेटमा supplementary estimate, plinth area estimate, detailed estimate, revised estimate। हेर्नु त, डिटेल र रिभाइज पनि यो पनि के हुन् त? डिटेलमै गर्ने हो हामी, यसलाई पनि हामी डिटेलमै गर्छौँ। सप्लिमेन्ट्री पनि हामीले डिटेलमै गर्छौँ।
भनेपछि रफ इस्टिमेटलाई हामीले के भन्न मिल्छ त? लिस्ट एक्युरेट भन्न मिल्छ। सो रफ इस्टिमेट यहाँ कुन भयो त? प्लिन्थ एरिया इस्टिमेट। के भयो त यहाँ? रफको पार्टभित्र पर्छ। त्यही भएर plinth area estimate is the least accurate estimate हुन्छ यसमा, है त। र साथीहरू चाहिँ धेरैजना पास्ट क्वेसन्सहरू प्र्याक्टिस गर्नु पर्यो भने पास्ट क्वेसनदेखि लिएर सब्जेक्टिभ, अब्जेक्टिभ, थ्योरी, तपाईँलाई चाहिने लोकसेवाको लागि चाहिने हरेक मेटेरियलहरू यो इक्जामेटिक्स एपमा पाउनुहुन्छ। यदि तपाईँहरूसँग इक्जामेटिक्स एप छैन भने डाउनलोड गर्न सक्नुहुन्छ गुगल प्ले स्टोरबाट वा एप्पल फोन छ भने त्यहाँबाट एप स्टोरबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। अब 5 नम्बरमा जाउँ। The main factor to be considered while preparing the detail estimate is are भनेको छ। मेन फ्याक्टर के के कन्सिडर गर्छौँ त हामीले इस्टिमेट गर्दाखेरि? Quantity of the material, quantity of the material भयो, होइन? त्यसपछि क्वान्टिटी अफ the material छ, availability of the transportation and material छ, मेटेरियल एन्ड लेबर रेट छ, अल अफ the above. भनेपछि तपाईँ हामीले इस्टिमेट प्रिपेयर गर्दाखेरि के के कुराहरू वा डिटेल इस्टिमेट प्रिपेयर गर्नको लागि के के चाहिन्छ त? सबै चिजहरू हामीलाई चाहिन्छ। मेटेरियल, लेबर, त्यसको ट्रान्सपोर्टेसन कस्टहरू, सबै कुराहरू के चाहिन्छ त हामीलाई? चाहिन्छ। त्यही भएर यसको एन्सर के भयो त? All of the above. 6 नम्बरमा जाउँ। Which of the following is the most correct estimate भनेको अघि नै भनिसक्यो, यो करेक्ट इस्टिमेट आयो भने जहिले पनि हामीले के गर्नुपर्छ त? Detailed estimate is the most correct estimate. के हुन्छ त? Detailed estimate. अब होइन, डिटेल्ड इस्टिमेट। अब डिटेल्ड इस्टिमेटमा, डिटेल्ड इस्टिमेट भनेपछि प्लिन्थ एरिया रफ भयो, क्युब रेट पनि रफ भयो, दुइटै केमा आउँछ त? रफमा आउँछ। हेर्नु, रफमा आउँछ भनेपछि आइटम रेटलाई हामीले के भन्न मिल्छ भने डिटेल पनि भन्न मिल्छ, डिटेल्ड इस्टिमेट पनि भन्छौँ हामी यसलाई। त्यही भएर के भयो त हाम्रो? Item rate is the most correct वा मोस्ट एक्युरेट इस्टिमेटमा आउँछ। बिल्डिङ कस्ट इन्डेक्स इस्टिमेट भन्ने यस्तो टाइप्सको इस्टिमेट छैन हामीसँग, त्यो भनेको यतिकै अप्सनमा दिएको छ है। ल, 6 नम्बरमा necessary element of an estimate are drawing, specification, rates, all. Estimate गर्नको लागि तपाईँलाई ड्रइङ पनि चाहिन्छ, स्पेसिफिकेसन पनि चाहिन्छ, रेट पनि चाहिन्छ। त्यसको एन्सर के भयो त? All of the above. यो सबै यसको डाटा रिक्वायर्डमा हुन्छ। यी चिजहरू नभए हामी तपाईँ इस्टिमेट गर्न सक्दैनौँ है त। त्यो कुरा त्यही भएर के भयो त? इस्टिमेट गर्नको लागि सबै के हुन् त? इम्पोर्टेन्ट हुन्। अर्को छ, due to change in the price level the revised estimate is prepared if the sanction estimate exceed भनेको छ। अब जब हामी तपाईँ रिभाइज इस्टिमेटको कुरा गर्छौँ भने त्यसमा दुईवटा तिनवटा हामी कन्डिसनहरू हेर्छौँ। एउटा कन्डिसन के छ भने प्राइस लेभलको कारणले गर्दा त्यसमा चाहिँ स्याङ्सन इस्टिमेट भन्दा, स्याङ्सन भनेको एप्रुभ इस्टिमेट भयो, एप्रुभ एस्टिमेट भन्दा यदि 5%ले चाहिँ त्यसको प्राइसहरू बढ्न थाल्यो भने हामीले रिभाइज गर्नुपर्ने हुन्छ है। सो यसको एन्सर के भयो त? यहाँ अप्सनमा के छ त? 5% छ। त्यही भएर तर एक्सपेन्डिचर चाहिँ फेरि 10%ले बढ्ने देखियो भने फेरि हामीले रिभाइज इस्टिमेट गर्नुपर्ने हुन्छ। सो एक्सपेन्डिचरको कुरा आयो भने त्यहाँ चाहिँ 10%को अप्सन हुन्छ, त्यहाँ चाहिँ 10%मा टिक गर्नु होला। 9 नम्बरमा छ, which method is more suitable for estimating quantity and rectangular and circular buildings? Rectangular र सर्कुलर बिल्डिङमा कुन मेथड चाहिँ मोस्ट सुइटेबल वा राम्रो मानिन्छ त्यसमा? अब long wall short wall method भयो, सेन्टर लाइन मेथड भयो, लङ वाल मेथड भयो, long wall center line method भयो। अब रेक्ट्याङ्गुलर पनि र सर्कुलर पनि दिएको छ, यो दुइटै के हुन् त? सिमेट्रिकल हुन्। सिमेट्रिकल स्ट्रक्चरमा हामीले जेनरली कुन लाइनलाई बढी प्रिफर गर्छौँ भने मोर सुइटेबल भनेको छ। यसमा चाहिँ हामीलाई center line method is more suitable हुन्छ है त। ल, यो चाहिँ सिमेट्रिकल स्ट्रक्चर भएको कारणले गर्दा सिमेट्रिकल स्ट्रक्चरमा हामीले सेन्टर लाइन मेथडलाई बढी चाहिँ प्रिफर गर्छौँ है। ल, अब 10 नम्बरमा in long and short wall estimation the length of the long wall is the center to center distance between the wall and भनेको छ। हेर्नु त, यो चाहिँ अलिकति तपाईँ हामीले यसमा हेर्नुपर्ने भयो। जस्तै एउटा बिल्डिङ छ, एउटा बिल्डिङको कुरा गरौँ, एउटा बिल्डिङमा एउटा रुमकै कुरा गरौँ न। एउटा रुममा यस्तो वाल छ, यस्तो वालमा तपाईँ हामी यसमा के गर्छौँ भने यसमा हामी के गर्छौँ भने सेन्टर लाइन छ, यसको सेन्टर लाइन बनाउँछौँ, सेन्टर लाइन दिन्छौँ। अब सेन्टर टु सेन्टरको डिस्टान्स दिएकै हुन्छ जेनरली ड्रइङहरूमा। उसले के भनेको छ भने लङ वाल सर्ट वाल मेथडमा length of the long wall, length of the long wall निकाल्दाखेरि हामीले यो हाफ यसको जोड्नु पर्ने हुन्छ र यसको हाफ पनि जोड्नु पर्ने हुन्छ। भनेपछि दुवैतिरको यसको सेन्टर लाइनबाट यतिको हाफ जोड्ने, यतिको हाफ पनि यसमा के गर्नुपर्ने हुन्छ त? एड गर्नुपर्ने हुन्छ बोथ साइडको। So half breadth of the wall on each side चाहिँ हाम्रो के हुन्छ त? फर्मुला हुन्छ। जस्तै length of long wall, length of long wall equal to हुन्छ center to center distance plus 1/2 W plus 1/2 W हुन्छ। अफ डब्लु भनेको अफ एक साइडको र अर्को विच भनेको विचको पनि हाफ एकातिरको हुन्छ। किनभने मानौ यो थिकनेस फरक फरक भयो भने के हुन्छ? फरक फरक भयो भने पनि त यताको हाफ जोड्ने हो, यताको हाफ पनि जोड्ने हो। त्यही भएर जहिले पनि यसको एन्सर के हुन्छ भने half breadth of the wall on each side भन्ने हुन्छ। 11 नम्बरमा excavation exceeding 1.5 meter width and 10 meter square in the plan area with the depth not exceeding 30 centimeter भनेर भनेको छ भने टर्म एज भनेपछि यसको डिफिनिसन नै के छ भने हामी यसलाई भन्छौँ सर्फेस एक्सकाभेसन भन्छौँ। के भन्छौँ त यसलाई? सर्फेस एक्सकाभेसन भन्छौँ, होइन? 30 सेन्टिमिटरसम्मको डेप्थभन्दा तल नगएर त्योभन्दा माथिसम्मको खन्यो भने त्यसलाई भन्छौँ हामी के त? Surface excavation. Surface dressing भनेको जेनरली लेस देन 15 सेन्टिमिटर दिएको हुन्छ। ड्रेसिङ भनेको जस्ट आवर कुवरलाई यसो मिलाउने मात्रै, त्यो भनेको माथिल्लो लेयरलाई के गर्छौँ त मात्रै हामीले मिलाउँछौँ। त्यही भएर त्यो बेला चाहिँ हामीले सर्फेस ड्रेसिङको कुरा आयो भने यहाँ चाहिँ थिकनेसको कुरा चाहिँ हेर्नु होला है त। यो चाहिँ बुझ्नुपर्ने भयो, सजिलो छ। अर्को छ 12 नम्बरको क्वेसनमा जाउँ। वर्किङ आउट the exact quantity भनेको छ of the various item of the works is known as estimating, mensuration, quantity surveying, valuation. तपाईँ सबैजनालाई यो यदि हेर्दै हुनुहुन्छ भने सबैजनाको माइन्डमा आइसक्यो होला यसको एन्सर के त? क्वान्टिटी सर्भेइङ। यसको क्वान्टिटी सर्भेइङ नै के भयो? यसको एन्सर भयो। Working out the exact quantity of the various item of the works is known as quantity surveying. यो पास्ट क्वेसन्सहरू जम्मै पास्ट क्वेसन्स हो। तपाईँले यो क्वेसनहरू पढ्दाखेरि धेरैजनाले इजी पनि छ, पढिसक्नु पनि भएको छ र अरू कुराहरू के त्यसमा केही कन्फ्युजन भयो भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। म कमेन्टमा भए पनि तपाईँहरूलाई रिप्लाई गर्छु र अर्को भिडियोहरूमा त्यसको कुराहरूलाई इन्कर्पोरेट गर्ने प्रयास गर्छु। Most accurate and reliable estimate is, यो त अघिदेखि नै आइरहेको कुरो हो। अब पास्ट इक्जाम हो, पास्ट इक्जाममा त एउटै क्वेसन पनि पटक पटक सोधिरहेको हुन्छ। त्यही भएर the most accurate and the reliable estimate is, यो क्युबरेट रफमा पऱ्यो, डिटेल भनेको यसको एन्सर भयो। प्लिन्थ एरिया र प्रिलिमिनरी दुइटै के हुन् त? रफ इस्टिमेट हुन्। त्यही भएर रफ इस्टिमेट त रिलायबल र मोस्ट एक्युरेट त हुँदैन। त्यही भएर जहिले पनि यसको एन्सर के हुन्छ त? Detail estimate. Center line method is use for calculation of, यो चाहिँ लुम्बिनी प्रदेशमा सोधेको होइन। लुम्बिनी प्रदेशमा सोद्धाखेरि यो क्वेसन चाहिँ धेरै त्यो बेला चाहिँ धेरै मान्छेहरूले विभिन्न किसिमको एन्सर दिए। सेन्टर लाइनको कुरा गरेको छ, use for the calculation of भनेको छ, बिल्डिङ दिएको छ, कल्भर्ट दिएको छ, वेल दिएको छ, अल अफ the above दिएको छ। सेन्टर लाइन मेथड चाहिँ हामीले बिल्डिङमा पनि युज गर्न मिल्छ, कल्भर्ट रेक्ट्याङ्गुलर वा स्क्वायर सेपको छ भने त्यसमा पनि युज गर्न मिल्छ, वेल भनेको सर्कुलर सेपको छ, यसमा युज हुने नै सर्कल सेन्टर लाइन मेथड भयो। त्यही भएर यसमा तपाईँलाई कुनै पनि त्यस्तो स्पेसिफिक अरू केही पनि जानकारी दिएको छैन। त्यही भएर यस्तो कन्डिसनमा यसको एन्सर चाहिँ के हुन्छ त? अल अफ the above हुन्छ है। यो चाहिँ एकदमै यसमा कन्फ्युज हुने कुरो होइन। 15 नम्बरमा छ the quantity of the work of any item which is output of a skill labour is in a day भनेपछि एकजना लेबरले, स्किल लेबरले एक दिनमा काम गर्न सक्ने क्षमता वा त्यसको क्वान्टिटीलाई हामीले के भन्छौँ भने टास्क वर्क भन्छौँ। के भन्छौँ त? टास्क वर्क भन्छौँ। Basic work, daily work, target वर्कहरू भन्दैन, त्यसको एउटा टर्म नै छ के त? टास्क वर्क भन्छौँ। 16 नम्बरमा जाउँ। A room is 4 by 3 meter of 20 centimeter wall around. The estimate of the wall of the center line method will be भनेको छ। यो एउटा न्युमेरिकल टाइपको छ। यसमा के गरौँ भने म तपाईँले एउटा सानो फिगर, अघिकै फिगर जस्तो बनाउने हो। यो 4 बाई 3 को रुम हो। यहाँ चाहिँ यसको माथि चाहिँ एउटा वाल छ अराउन्ड कति मिटर, कतिको त? 20 सिएमको। यो वालको थिकनेस कति छ त? 20 सिएम छ। अब यसमा हामीले हेर्ने हो भने यसले के दियो त हामीलाई? अब यसमा के भन्छ भने यहाँबाट यसको सेन्टर लाइन मेथडबाट यसको क्यालकुलेसन गर भनेको छ। अब हेर्नु त, estimate of the wall of center line भनेको छ। सो 4.3 यदि यसको थिकनेस के अरे भित्रको डाइमेन्सन हो भने सेन्टर टु सेन्टरको डिस्टेन्स कति हुन्छ त? हेर्नु त, यसको यति हाफ जोडिन्छ यसमा होइन, 20को यति हाफ जोड्यो भनेपछि 20 सेन्टिमिटरको वाल छ भनेपछि कति भयो त यहाँ? 4 पोइन्ट यताको 10 यता जोडिन्छ, यता पनि जोडिन्छ भनेपछि 4.2 मिटर भयो। त्यस्तै यता पनि सेन्टर लाइनदेखि कति भयो त? Center to center, center to center मात्रै भन्नु त 3.2 meter भयो। अब टोटल इस्टिमेट भनेको छ, टोटल सेन्टर लाइन लेन्थ निकालिदिउँ न। टोटल सेन्टर लाइन लेन्थ निकालिदिउँ। Total center line length भनेपछि यहाँबाट जोड्दै यहाँ जाने, यहाँबाट यहाँ जाने, यहाँबाट यहाँ जाने, यो चारवटैलाई जोड्दाखेरि कति हुन्छ त हाम्रो? 4.2 plus 3.2 plus फेरि 4.2 प्लस 3.2 हुन्छ। 4 4 8, 8 6 14, 14.8 हुन्छ। 14.8 हुन्छ यसको के त एन्सर। भनेपछि हाम्रो कति भयो त यहाँ? 14.8 is the correct answer भयो है त। त्यही निकाल्नु भनेको छ यसले, त्यही हाम्रो एन्सर पनि छ। Damp proof course is measured in the unit of, यो सबभन्दा आउट क्वेसन्स नै हो, प्रायः धेरै प्रदेश र सबै उसमा सङ्घमा प्रायः सोधिरहेको क्वेसनभित्र पर्छ। सो ड्याम्प प्रुफ कोर्स भनेपछि डिपिसी अलवेज मेजर्ड इन के त? मिटर स्क्वायरमा हुन्छ। यो त सजिलो क्वेसन छ, यसमा त्यति धेरै टाइम लाग्दैन। अर्कोमा जाउँ, 18 नम्बरमा the unit of measurement of the half brick। Half ब्रिकको कुरो गऱ्यो भने यसको के हुन्छ त? मिटर स्क्वायर नै हुन्छ है। The unit of the pavement of the flat brick soling, flat brick soling on the foot भने पनि यसको पनि के हुन्छ त? स्क्वायर मिटर नै हुन्छ। फ्ल्याट ब्रिक सोलिङमा थिकनेस चाहिँ जेनरली स्पेसिफाइड हुन्छ। के हुन्छ त? थिकनेस स्पेसिफाइड हुन्छ। त्यही भएर यसको एन्सर के भयो त? मिटर स्क्वायर नै भयो। 20 नम्बरमा जाउँ। The unit of measurement for concrete work भनेको छ, फर आरसिसी भनेको छ। आरसिसीको लागि कङ्क्रिट वर्क जुन हामी गर्छौँ, त्यसलाई चाहिँ हामीले क्युबिक मिटरमा नाप्छौँ। यहाँ अप्सन डीमा पनि क्युबिक मिटर दिएको छ, तर यहाँ क्वान्टिटी तोक दिएको छ, त्यही भएर यो एन्सर चाहिँ हुँदैन। यसको के हुन्छ भने कङ्क्रिट वर्कको लागि हामीले मेजर केमा गर्छौँ त? क्युबिक मिटरमै गर्छौँ। 21मा जाउँ। The quantity of the work for pointing। Pointing भनेको टिपकारी गर्नु। के हो त यो? टिपकारी गर्नु। टिपकारी गर्नु भनेको जुन हाम्रो वालहरूभित्र, वालहरू यस्तो यस्तो वालहरू छ भने यो वालहरूको जोइन्टमा जुन मान्छेले यसो वरिपरि अलिकति सिमेन्ट मोटार गरिदिन्छ नि, प्लास्टर जस्तो पुरै गर्दैन, त्यो जोइन्टहरूलाई अलिकति त्यो गरिदिन्छ नि, त्यसलाई भन्छ हामी टिपकारी गर्नु। यो टिपकारी गर्नु भनेको जहिले पनि केमा त? वाल फेसिङहरूमा गर्दाखेरि के हुन्छ भने यो चाहिँ स्क्वायर मिटरमै गरिन्छ। पोइन्टिङ, पेन्टिङ, बार्निसिङ, यो सबै कुरा केमा आउँछ त? स्क्वायर मिटरमै आउँछ है त। अनि अर्को छ हाम्रो मेजरमेन्ट फर के त? Measurement for railing, railing of staircase। सिँढीमा जुन हाम्रो रेलिङ हुन्छ, त्यसलाई चाहिँ केमा नापिन्छ त? रनिङ मिटरमा नापिन्छ। केमा नापिन्छ त? रनिङ मिटरमा नापिन्छ है। The unit of the pavement of the cement concrete in lintel, cement concrete in लिन्टेलको कुरा गरेको छ भने यो पनि केमा हुन्छ त? हाम्रो पर क्युबिक मिटरमै हुन्छ। मिटर क्युबमै यसलाई हामी के गर्छौँ त? लिन्टेलको कुरा गर्यो, सिमेन्ट कङ्क्रिटको कुरा गरेको छ, यसलाई हामीले केमा नाप्छौँ त? मिटर क्युबमै नाप्छौँ है त। र the brick work is measured in the, is not भनेको छ हेर्नु त, is not measured in the cumec भनेपछि कुन चिजमा चाहिँ मिटर क्युबमा नापिँदैन? 1.5 meter, 1.5 more than one brick छ, मिटर क्युबमै नाप्नुपर्छ। हाफ ब्रिक के अरे ब्रिक वर्क इन आर्च छ, यो पनि मिटर क्युबमै नाप्नुपर्छ। रेनफोर्स ब्रिक वर्क छ, यो पनि मिटर क्युबमै हुन्छ। हाफ ब्रिक वर्क मात्रै केमा हुन्छ त? मिटर स्क्वायरमा भनेको छ। उसले भनेको छ not measured in. So answer के भयो त हाम्रो? डी भयो एन्सर है त। 30 नम्बरमा जाउँ। The specification of the hold फास्टको कुरो गरेको छ। हाम्रो hold fast in given in terms of भनेको छ। होल्ड फास्टको स्पेसिफिकेसन जहिले पनि वेटमा हुन्छ। धेरै जसो बुकहरूमा तपाईँले नम्बर भेट्नुहुन्छ, त्यो होइन है। स्पेसिफिकेसन र त्यसको युनिट अफ मेजरमेन्टहरू पनि के हुन् त? वेट चाहिँ फर्स्ट प्रायोरिटी दिनुपर्छ, वेटमै हुन्छन्। 26 नम्बरमा जाउँ। Which of the following factor is a reason for needs to provide for कन्टिन्जेन्सीको कुरो गरेको छ। कन्टिन्जेन्सी भनेको के भयो भने भइपरि आउने कामहरू, जुन चाहिँ तपाईँ हामी इस्टिमेट गर्दाखेरि डिटेल थाहा हुँदैन, तर त्यसको लागि हामीले एउटा फन्ड पैसा के गर्छौँ भने राख्छौँ क्या इस्टिमेट गर्ने बेलामा, त्यसलाई भन्छौँ हामी कन्टिन्जेन्सी। कन्टिन्जेन्सी भनेको अनरिलायबिलिटीको लागि हो कि अनसर्टेन्टीको लागि हो कि अन्डर इस्टिमेसन अर के त, यो भनेको हाम्रो ठ्याक्कै थाहा हुँदैन। त्यस्तो चिजहरूको लागि हामीले के गर्छौँ भने अनसर्टेन्टीको लागि हामीले यो पैसा राख्छौँ, त्यसलाई भन्छौँ हामी contingency. Which one information is not found in the specification? Specification लेख्दाखेरि के हुँदैन त? नेचर अफ the works हुन्छ, हुन्छ। क्वालिटी अफ the मेटेरियलको कुरा गर्छ, गर्छ। टाइप्स अफ the workmanship गर्छ, गर्छ। डाइमेन्सन चाहिँ त्यसमा हुँदैन। सो एन्सर के भयो त यसको? डाइमेन्सन। डाइमेन्सन चाहिँ फाउन्डेसन के अरे उसमा स्पेसिफिकेसनमा दिइराख्नु पर्दैन। The unit Weight, the unit of measurement for the wood work in door window फ्रेमको कुरा गरेको छ। हेर्नुहोस् है, फ्रेम भनेको चौकट हो। चौकसको कुरा गर्यो भने तपाईँ हामीले के गर्छौँ भने चौकटमा हामी त्यसलाई जुन डोर विन्डोको जुन फ्रेमको कुरा गर्छ, त्यसमा वुड वर्क चाहिँ जहिले पनि मिटर क्युबमा नापिन्छ। तर यही चाहिँ फेरि डोर विन्डो यदि सटरको कुरा गरेको भए यसलाई हामीले मिटर स्क्वायरमा नाप्थ्यौँ। केमा नाप्थ्यौँ त? मिटर स्क्वायरमा नाप्थ्यौँ। ल, Providing and assembling in position false works, false सिलिङको कुराहरू जुन जस्तै गरेको हो। Construction of the RCC super होइन structure is measured in the false works वा फल्स सिलिङ वा त्यस्तो कामहरू हामी सबै केमा गर्छौँ त? मिटर स्क्वायरमा गर्छौँ। केमा गर्छौँ त? मिटर स्क्वायरमा गर्छौँ। अर्कोमा जाउँ। Which of the following is not a essential part of the general specification भनेको छ। अब पब्लिक वर्क्सको स्पेसिफिकेसनमा कुन चाहिँ पार्ट चाहिँ जेनरली मेन्सन नगर्दा नि हुन्छ भन्न खोजेको हो कि चाहिँ मेटेरियल डिटेल हुनुपर्छ, वर्क मेथोडोलोजी हुनैपर्छ, इलस्ट्रेटिभ स्केच र मोड अफ मेजरमेन्ट पेमेन्टमा यो पनि हुनैपर्छ, यो नभए नि हुन्छ भनेर पब्लिक वर्क्सको यसमा चाहिँ स्पेसिफिकेसनमा यी चिजहरू मेजर भए यो चाहिँ इलस्ट्रेटिभ स्केच भनेको टेन्टेटिभ स्केच चाहिँ नेसेसरी चाहिँ होइन भनेर भन्न खोजेको हो है यसमा। Which of the following is not included in the rate analysis of the construction works भनेको हो। मेटेरियल कस्ट इन्क्लुड हुन्छ, लेबर कस्ट हुनैपर्छ, सेफ्टी साइट मेजरको कुरा गरेको छ, ओभरहेड कस्ट पनि हुन्छ। तपाईँले हामी पिपिआर 2064को जब हेर्नुभयो भने त्यसमा चाहिँ हामीलाई मेटेरियल, लेबर र ओभरहेडको कुराहरू गरेको छ, साइट सेफ्टीको कुराहरू त्यसमा गर्दैनन्। यसको एन्सर के भयो त? साइट सेफ्टी मेजर भयो। यो के भयो त? नटको कुरा गरेको छ। The quality of DPC is worked out in भनेको छ। सो केमा त? डिपिसीको कुरा गऱ्यौँ भने हामीले केमा गर्छौँ? त्यसलाई मिटर स्क्वायरमा गर्छौँ। अर्कोमा जाउँ। The form work is measured in, form वर्कको काम गरेको छ फर्मा लगाउने काम केमा हुन्छ त? मिटर स्क्वायरमै हुन्छ, किनभने थिकनेस स्पेसिफाइड हुन्छ जेनरली, त्यही भएर यसमा प्रब्लम भएन। Quantity of honeycomb wall are worked out in, honeycomb वालको कुरा गर्यो भने वा हाफ ब्रिकको कुरा गर्यो भने वा पार्टिसन वालको कुरा गर्यो भने यिनीहरू के हुन्छन् भने यिनीहरू मिटर स्क्वायरमा हुन्छन्। हेर्नुहोस् है, हाफ के अरे हाफ ब्रिक वाल, हाफ ब्रिक वालको कुरा गरौँ। हाफ ब्रिक वाल भए पनि वा हनीकम वाल भए पनि वा पार्टिसन वाल भने पनि थिन पार्टिसन वाल भए पनि यी तिनटैको केमा नापिन्छ त? मिटर स्क्वायरमा नापिन्छ है। ल, अर्को छ the unit of the brick work having the half brick, अघिको कुरा गर्यो, हाफ थिकनेसको कुरा गरेको छ, सिधै मिटर स्क्वायरमा जान्छ। Bill of quantity are prepared by, हेर्नुहोस् है, बिओक्यू अलिकति इम्पोर्टेन्ट भित्रै आउँछ। बिओक्यूमा चाहिँ हामीले के गर्छौँ भने बिओक्यू प्रिपेयर्ड बाईको कुरो गरेको छ, क्वान्टिटी सर्वेयर, क्वान्टिटी सर्वेयरले प्रिपेयर गर्छ। बिओक्यूमा चाहिँ रेट र अमाउन्ट कलुम के हुन्छ त? ब्ल्याङ्क हुन्छ। रेट र अमाउन्ट कलुम कसले फिल गर्ने हो त? कन्ट्र्याक्टरले फिल गर्छन् भनेर हामीले यो कुराहरू बुझ्नुपर्छ बिओक्यूमा है त। र the order of the booking dimension is भनेको छ। The order of the booking dimension is, जहिले पनि हामीले के गर्छौँ त? लेन्थ, ब्रेथ र हाइट वा थिकनेसको कुरा गर्छौँ नि, यही कुरा गरेको हो। जहिले पनि लेन्थ, ब्रेथ र हाइटको सिक्वेन्समा हुनुपर्छ भन्न खोजेको हो यो क्वेसनले। यो सबै पास्ट क्वेसन्सहरू हुन्। The brick work is measured in the square meter in case of, square मिटरमा कुन केसमा हामीले स्क्वायर मिटरमा नाप्छौँ त? अघि नै भनेको हो, honeycomb brick wall, flat brick soling र हाफ ब्रिक वालहरू भयो भने सबै केमा आउँछन् त? मिटर स्क्वायरमा नापिन्छ। त्यही भएर यसको एन्सर के भयो त? डी भयो। अर्कोमा छ the preliminary or approximate estimate is prepared based on, हामीले रफ इस्टिमेट जहिले पनि कस्ट अफ the similar वर्कको आधारमा है, जस्तै फलानुको घर छ यति तल्ले, त्यसकै घरको आधारमा, त्यसको प्लिन्थ एरियाको आधारमा तपाईँले अर्को नयाँ बिल्डिङमा त्यसको इस्टिमेट गर्न खोज्नुभयो भने त्यो रफ इस्टिमेटभित्र आउँछ। जहिले पनि सिमिलर स्ट्रक्चरलाई कम्पेयर गरेर, सिमिलर कामलाई कम्पेयर गरेर हामीले के गर्छौँ त? एप्रोक्सिमेट इस्टिमेटहरू पत्ता लगाउँछौँ। त्यही भएर यो चाहिँ के बुझ्नु पऱ्यो भने cost of the similar work। धेरैजनाले यसमा प्लिन्थ एरियाको रेटको कुरा गरिदिन्छन्, त्यो होइन। प्लिन्थ एरिया रेट पनि निकाल्नु वा प्लिन्थ एरिया एस्टिमेट गर्नु पनि हामी केमा गर्छौँ त? कस्ट अफ the similar वर्क्सको आधारमा गर्छौँ। 14 नम्बरमा छ the amount provisioned for the tools and plants of the earthwork excavation in item is in norms for the rate analysis is भनेर भनेको छ। कति पर्सेन्ट हामी राख्छौँ त? जहिले पनि हामीले पढेकोमा के हो त? 3% of unskilled labour पढेको हो। हेर्नु त, अनस्किल लेबर पढ्दाखेरि पढ्ने बेलामा यो पढ्या हो। यहाँ त अनस्किल लेबर र स्किल लेबरको कुरा गरेको छैन।
भनेपछि यहाँ के गर्यो त? सिधै 3% अफ अनस्किल र स्किल नछुट्याउँदाखेरि 3% अफ लेबरमै हामी के गर्छौँ? त्यसलाई टिक गर्छौँ है। ल, 41मा छ, the unit of measurement per टनको कुरा गरेको छ। यो क्वेसन पनि लुम्बिनी प्रदेशकै हो। लुम्बिनी प्रदेशमा 2081को क्वेसन हो। यसमा पनि धेरैजनाले यो क्वेसन बिगारे त्यो बेला। The unit of measurement in per ton भनेको कुरा गरेको छ। कोल्याप्सिबल गेट विथ रेल भनेपछि यो मिटर स्क्वायरमा नापिन्छ। रोलिङ सटर मिटर स्क्वायरमा नापिन्छ। एमएस, एमएस भनेको माइल्ड स्टिल रेनफोर्समेन्ट आरसिसी वर्क्सको लागि यो चाहिँ टनमा नापिन्छ। हेर्नुहोस् है, अल अप्सन हेऱ्यो कि हाम्रो आँखा पनि अलमा जाने, हात पनि अलमा जाने र हामी टिक पनि अलमा गरिदिन्छौँ। जहिले अल एन्सर सही हुन्छ भन्ने होइन। त्यही भएर यसको एन्सर चाहिँ के हो त? MS reinforcement of RCC works हुन् भनेर बुझ्नुपर्ने हुन्छ है। र the item of steel works which is measured in square meter कुरा गरेको छ। फेरि स्क्वायर मिटरमा कुन नाप्यो त स्टिल वर्क्समा? ल, अब हेर्नु त, बल्ल माथिकै कुरा छ। Collapsible gate, yes, meter square, rolling shutter meter square, ventilator and glazing भने यो पनि मिटर स्क्वायर। भनेपछि अब बल्ल के भयो त? अल अफ the above भयो। Specification of the works is required only when the work is carried out भनेको छ वा क्यारिड बाई भनेको छ। Specification the work is required when only। अब यसमा पनि धेरैजना कन्फ्युज हुन्छन्। स्पेसिफिकेसन तपाईँ हामीलाई कहाँ चाहिन्छ त भन्नु त? कन्ट्र्याक्टरले काम गर्ने बेला मात्रै चाहिन्छ कि मस्टर रोल दैनिकी भनेको हाजिर डोर हाजिरमा काम गराउँदा वा दैनिक दारीमा काम गराउँदा मात्रै स्पेसिफिकेसन चाहिन्छ कि युजर्स कमिटीले काम गराउँदा मात्रै चाहिन्छ कि सबैमा चाहिन्छ वा कुनै पनि चाहिँदैन भन्ने कुराहरू यस्तो कुराले गर्छन्। धेरैजनाले चाहिँ कन्ट्र्याक्टरले काम गर्दा मात्रै स्पेसिफिकेसन चाहिन्छ भनेर भन्छन्, तर त्यो होइन। कुनै पनि काम गराउँदा हामीलाई स्पेसिफिकेसन चाहिन्छ। स्पेसिफिकेसन त नभई नहुने कामभित्र पर्छन्, त्यही भएर स्पेसिफिकेसन गराउनै पर्ने हुन्छन्। All of the above is the answer भयो। यसको के हुन्छ त? अल अफ the above यसको एन्सर हो है। यो क्वेसन सोधिसकेको छ, प्रदेशको क्वेसन हो यो चाहिँ, ध्यान दिनु होला। The volume is measured corrected to नियरेस्टको कुरा गरेको छ। नियरेस्ट भनेको भल्युम नाप्दाखेरि हामीले कति डिजिटसम्म वा कतिको भ्यालुसम्म हामीले लिनुपर्ने हुन्छ भन्दाखेरि 0.01 क्युबिक मिटरको कुरासम्म लिन्छौँ हामीले। अर्थात् पोइन्ट पछि दुईवटा डिजिट, दुईवटा डिजिटमा पनि 0 र 1सम्मको भ्यालु पनि हामी के गर्छौँ, त्यसमा इन्क्लुड गर्छौँ। त्यो भनेको भल्युम नाप्ने बेलामा हामी यति प्रिसाइज भ्यालुसम्म लिनुपर्छ भनेर भन्छ है, कोडमा छ। यी कुराहरू कहाँ गएर हेर्न सक्नुहुन्छ त? IS 1200 एउटा कोड छ, त्यो कोडमा युनिट अफ मेजरमेन्टको 28, 29 पार्ट्सहरू छन्, त्यहाँबाट हामी यो कुराहरूलाई हेर्न र भेरिफाई गर्न सक्छौँ। Provisional sum provided in the bill of the quantity is made वा is paid to contractor on the basis of भनेको छ। प्रोभिजनल समको पे गर्दाखेरि, बिल अफ क्वान्टिटीमा हामीले पे गर्दाखेरि के को आधारमा पे गर्छौँ त? लमसम यत्तिकै दिन्छौँ कि होइन, पर्सेन्टेजको आधारमा, कति पर्सेन्टेज काम गरेको त्यसको आधारमा दिन्छौँ कि एक्चुअल कस्टको आधारमा दिन्छौँ कि अल अफ the above? Provisional समको payment जहिले पनि एक्चुअल कस्टको आधारमा गरिन्छ। के गरिन्छ त? एक्चुअल कस्ट वा एक्चुअल बेसिसको आधारमा जहिले पनि प्रोभिजनल समको पेमेन्ट गरिन्छ। Which of the following is not a part of the estimating norms for the rate एनालाइसिसको कुरो गरेको छ। कुन चाहिँ नट हो पार्ट भनेको यसमा एस्टिमेटिङ गर्दाखेरि पार्ट होइन। लेबर कस्ट हुनुपर्छ रेट एनालाइसिस गर्दाखेरि, मेटेरियल हुनैपर्छ होइन, इक्विपमेन्ट कस्ट हुनुपर्छ। ट्याक्सेस चाहिँ रेट एनालाइसिस गर्ने बेलामा राख्नु पर्दैन। हेर्नु त, तपाईँको पिपिआर हामीले हेर्दा पनि त्यहाँ चाहिँ ट्याक्स इन्क्लुड गर भनेर भन्दैन क्या त्यहाँ चाहिँ। यो के भयो त हाम्रो? यसको एन्सर चाहिँ यो भयो है। अप्सन अनुसार अहिलेलाई के भयो त? ट्याक्स चाहिँ हामीले रेट एनालाइसिस गर्ने बेलामा इन्क्लुड गर्दैनौँ। Which of the following is known as the general overhead? अब हामीले पढ्ने बेलामा जेनरल ओभरहेड र जब ओभरहेड भनेर पढ्थ्यौँ। जब ओभरहेड भनेर पढ्छौँ। जेनरल ओभरहेड र जब ओभरहेडमा general overhead travelling expenses general ओभरहेडभित्र पर्छ। Loss on advances, interest on investment यो दुइटै चाहिँ जब ओभरहेडभित्र पर्छ। सो ट्राभलिङ एक्सपेन्सेस मात्रै भयो हाम्रो के भयो त? जेनरल ओभरहेडभित्र पर्ने भयो। अल हुँदैमा फेरि यहाँ अल अप्सन भन्ने हुँदैन है त। Find the value of years purchase of Rs 1 per year भनेको छ at the interest rate of the 5% भनेको छ। त सबभन्दा सजिलो छ, वाइपी भनेको तपाईँलाई थाहा छ, 100 बाई I गर्ने हो त। 100 बाई यहाँ कति गरेको छ त? 5% छ। 5 भनेको 5ले डिभाइड गरिदिउँ, यहाँ आउँछ 20। भनेपछि के भयो त? जहिले पनि इयर पर्चेज भनेकै के हो भने तपाईँले 1 रुपियाँ आम्दानी गर्नको लागि वा 1 रुपियाँ एन्युटीको रूपमा पाउनको लागि तपाईँले कति इन्भेस्ट गर्दै हुनुहुन्छ एक वर्षमा, त्यसलाई भन्छौँ हामी इयर पर्चेज। भनेपछि 20 रुपियाँ तपाईँले आजको डेटमा यदि इन्भेस्ट गर्नुभयो भने 5%को ब्याज दरको कारणले गर्दा तपाईँले एक वर्षपछि 1 रुपियाँ प्लस, अर्थात् तपाईँले 20 प्लस 1 गरेर 21 रुपिज पाउनुहुन्छ। सो त्यसलाई भन्छौँ हामी इयर पर्चेजको कुरा गर्दाखेरि जहिले पनि इयर पर्चेज भनेको हाम्रो के भयो त? हामीले यो चाहिँ हामीले के गरेर हुन्छौँ भने निकाल्छौँ। इयर पर्चेज भनेको 100 बाई I कसरी आएको हो त भनेर हामीले यो सावा निकाल्न खोज्दाखेरि यो हाम्रो पिटिआर बाई 100बाट आएको हो। पिटिआर बाई 100 भनेको के हो त? आई हो। अब हेर्नु त, पिटिआर बाई 100 भनेको के हो त? आई हो। अब यो आई भनेको पनि एक भयो, 1 रुपियाँ पाउनुहुन्छ तपाईँले, होइन? पी भनेको तपाईँलाई थाहा छैन, प्रिन्सिपल तपाईँलाई थाहा छैन, टी भनेको 1 इयर भयो, आर भनेको फिक्स छ। भनेपछि के भयो त? क्रस मल्टिप्लाई गर्नु त, 1 इन्टु 100 बाई are गर्नुभयो भने पी आउँछ हो। यही पीलाई भन्छौँ वाइपी। इयर पर्चेज भनेको सावा हो। त्यति यो पी तपाईँले कति इन्भेस्ट गर्दै हुनुहुन्छ त? 100 बाई are invest गर्दै हुनुहुन्छ। त्यसपछि बल्ल तपाईँले एक वर्षमा 1 रुपियाँ पाउनुहुन्छ हो। त्यही भएर यसलाई हामी भन्छौँ के त? इयर पर्चेज भन्छौँ। ल, अर्को छ, Rate analysis of any item of the works is carried out on the basis of length, breadth, हाइटको आधारमा कि प्रोक्युरमेन्ट डकुमेन्टको आधारमा कि एप्रुभड नर्म्सको आधारमा कि अल अफ the एबभको आधारमा? रेट एनालाइसिस जहिले पनि हामीले कसको आधारमा गर्नुपर्ने हुन्छ त? एप्रुभड नर्म्सको आधारमा चाहिँ गर्नुपर्ने हुन्छ। के को आधारमा गर्नुपर्ने हुन्छ त? एप्रुभड नर्म्सको आधारमा गर्नुपर्ने हुन्छ है त। एप्रुभड नर्म्सको आधारमा हामीले के गर्नुपर्ने हुन्छ त? रेट एनालाइसिस गर्नुपर्ने हुन्छ है। एप्रुभड नर्म्सभित्र हाम्रो नर्म्सहरू के के हुन्, हाम्रो चाहिँ जिल्ला दर रेटहरू कुराहरू आउँछ, हाम्रो सडक विभाग, हाम्रो बिल्डिङको नर्म्सको कुराहरू आउँछ। त्यसकै आधारमा हामीले के गर्छौँ त? रेट एनालाइसिस गर्छौँ। लेन्थ, ब्रेथ, हाइटको आधारमा पनि गर्दैनौँ, अरूको आधारमा पनि। त्यो त क्वान्टिटी त आउने छुट्टै कुरा भयो। प्रोक्युरमेन्ट डकुमेन्टहरू त्यसमा हामीलाई चाहिँदैन, त्यो बिडिङ डकुमेन्ट अरू ठेक्काहरू लगाउनको लागि भन्दै रेट एनालाइसिस भनेको जहिले पनि हामीलाई एप्रुभड नर्म्सको आधारमा चाहिँ के गर्छौँ त? कामहरू हामी गर्छौँ। यहाँ पनि अल हुँदैमा अल चाहिँ होइन भन्ने बुझ्नुपर्छ। Which is not a part of the rate analysis भनेको छ। लेबर कस्ट पार्ट हो, कस्ट अफ मेटेरियल पनि पार्ट हो, भ्यालु एडेड ट्याक्स र कन्ट्र्याक्टर्स ओभरहेड भनेको पनि पार्ट हो। भ्यालु एडेड ट्याक्स चाहिँ अप्सनल हो, त्यो चाहिँ हामीले त्यसमा एड गर्दैनौँ। Not a part of the rate analysis भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। The percentage of the value added tax included in the government rate analysis norms भनेको छ। चाहिँ हामीले भ्यालु एडेड ट्याक्सको कुरो गरेको छ भने भ्याट अब कति हामीले गर्छौँ त? भ्याट हामीले टोटल कस्टको कति त? 13% ल्याऊ भनेर के गर्छन् त उसले भनिदिन्छ। 13% हाम्रो नेपाल सरकारको स्ट्यान्डर्ड हो। What are the requirement for the preparation of the rate analysis of any civil works? के के रिक्वायरमेन्ट छन् त रेट एनालाइसिसको लागि त? डिस्ट्रिक्ट एप्रुभ रेट चाहियो? चाहिन्छ। जिल्ला दर रेट त चाहियो। स्ट्यान्डर्ड नर्म्स चाहिन्छ? त्यो पनि चाहिन्छ। So both of the above के हुनुपर्छ त? चाहिन्छ। एप्रुभ हाम्रो सिभिल वर्क्सको लागि रेट एनालाइसिस गर्नु पर्यो भने जिल्ला दर रेट पनि चाहियो र हाम्रो स्ट्यान्डर्ड नर्म्सहरू पनि चाहिन्छ। अनि the preliminary or approximate estimate is prepared on the basis of, preliminary वा एप्रोक्सिमेट इस्टिमेट जहिले पनि कस्ट अफ the similar वर्क्सकै आधारमा हामीले प्रिपेयर गर्छौँ। यो क्वेसन पटक पटक सोधेको रहेछ। अ डकुमेन्ट कन्टेनिङ, यो सङ्घको क्वेसन हो, के को हो त यो? फेडरल पिएससी, यो फेडरल पिएससीको क्वेसन हो। फेडरल पिएससीमा description of all item of the works without their maintaining, without their क्वान्टिटीको कुरा गरेको छ। क्वान्टिटी चाहिँ त्यसमा छैन। टुगेदर विथ their current रेटको कुरा गर्दाखेरि यो डिफिनिसनमै is called भनेर हामीले हुनुपर्छ। यहाँ चाहिँ सेड्युल अफ रेट के हुनुपर्थ्यो त? सेड्युल अफ रेट हुनुपर्थ्यो। सेड्युल अफ रेट अप्सनमा छैन। सेड्युल अफ रेट के छ त? अप्सनमा छैन। यसको अर्को फर्स्ट भिडियोमा मैले मोस्ट कन्फ्युजिङ जुन भिडियो छ, त्यसमा मोस्ट कन्फ्युजिङ एमसिक्यू भनेर एउटा भिडियो छ फर्स्ट पार्ट, त्यो पनि हेर्न सक्नुहुन्छ। त्यो भिडियोमा यसको डिटेलमै इभिडेन्सहरू देखाएर तपाईँले यसको क्लियर गरेको छु। अहिले हामी यसमा फास्टमा अलिकति भन्नु पर्यो भने कुनै पनि डकुमेन्ट जसले चाहिँ detail description of all item of वर्कलाई detail description पनि को रूपमा लिएको हुन्छ, विदाउट there त्यसमा क्वान्टिटी हुँदैन, तर त्यसको रेट चाहिँ हुन्छ भने त्यसलाई हामी भन्छौँ के त? सेड्युल अफ रेट भन्छौँ। तर सेड्युल अफ रेट यहाँ अप्सनमा नभएको कारणले गर्दा अब बिडिङ डकुमेन्ट पनि त्यसलाई हामीले भन्दैनौँ, सेट अफ स्पेसिफिकेसन पनि भन्दैनौँ। प्राइस बिओक्यू भनेको यसमा क्वान्टिटी पनि हुन्छ भनेर बुझ्नु पर्यो। यसले यहाँ विदाउट there quantity भनेको छ, सो यसमा क्वान्टिटी पनि हुने भयो। सो यसको एन्सर चाहिँ अहिलेलाई के हुने भयो त? रेट एनालाइसिस हुने भए। नत्र यसको अर्को एक्चुअल एन्सर चाहिँ के हो त? सेड्युल अफ रेट चाहिँ हो है।
सेड्युल अफ रेट चाहिँ यसको एक्चुअल एन्सर हो भनेर बुझ्नुपर्छ। रेड्डीको बुक हेर्नुहुन्छ भने रेड्डीको बुकमा सेड्युल अफ रेट पनि अप्सनमा छ, रेट एनालाइसिस पनि अप्सनमा छ। त्यो बेला सेड्युल अफ रेट नै यसको एन्सर हुन्छ। किन डिफिनिसन नै यो कसको हो त? सेड्युल अफ रेटको डिफिनिसन हो भनेर हामी यसमा बुझ्नुपर्ने हुन्छ। The actual cost of the structure is obtained. Actual cost जहिले पनि जब काम कम्प्लिट हुन्छ अनि बल्ल हामीलाई थाहा हुन्छ। So only after completion of the works, काम जब कम्प्लिट हुन्छ अनि बल्ल हामीलाई थाहा हुन्छ कि यसमा कति कस्ट लाग्यो भनेर थाहा हुन्छ। अर्को छ, the tools and plants cost generally taken to calculate the total cost of the earthwork is भनेको छ। टुल्स एन्ड प्लान्टको लागि हामीले कति लिन्छौँ त? अघि नै यो कुरा भइसकेको छ, 3% अफ the labour लिन्छौँ। कति लिन्छौँ त हामी? 3% of the labour cost लिन्छौँ। 3, 4, 5, 10 छ, हामीले 3 नै लिन्छौँ। Value added tax generally taken as Government of Nepal भनेको छ, कति लिन्छौँ त? भ्याट भनेको 13% हो। एकदम इजी छ र यो चाहिँ त्यति गाह्रो छैन। अब in the rate analysis rates the profit and overhead for the contractors is generally भनेको छ। प्रफिट पनि भनेको छ, ओभरहेड पनि भनेको छ। यो सिधै हाम्रो कहाँ जान्छ त? 15%मा जान्छ है त। The monthly salary of an unmarried individual is Rs 38,500 दिएको छ। If the tax free allowances is up to annual income भने 4 लाख छ भने पे चाहिँ उसले 9,300 पे गर्यो भने इन्कम ट्याक्सको रूपमा भने त्यसको रेट अफ इन्कम ट्याक्स कति हो त? सिम्पल छ। उसको मन्थली स्यालेरी कति हो त? 38,500। टोटल स्यालेरी गरौँ। टोटल स्यालेरी भनेपछि यस्तो न्युमेरिकलहरू पनि सोध्छ है, यो सोधेकै हो तपाईँको, हाम्रो फिफ्थ लेभलमै यो क्वेसन सोधेको छ। त्यही भएर फिफ्थ, फोर्थ र सेभेन्थको सबै क्वेसनहरू कम्बाइन गरेर मैले यो भिडियो बनाउँदा यो फिफ्थ लेभलको क्वेसनमा पाएको थिएँ। अब यसमा चाहिँ हाम्रो के गर्नु पर्यो त? टोटल स्यालेरी कति हुन्छ त? 38,500 इन्टु 12 गर्नुभयो भने यहाँ आउँछ 38,500, होइन, 38,000 गर्नु त, 38,500 इन्टु 12 गर्नुभयो भने 4,62,000 आउँछ। कति आउँछ त? 4,62,000। उसले के भनेको छ क्वेसनले? 4 लाखसम्म त उसलाई ट्याक्स तिर्नै पर्दैन। सो ट्याक्सेबल अमाउन्ट कति भयो त? ट्याक्सेबल अमाउन्ट भनेको 4,62,000बाट 4 लाख मात्रै घटाउने हो भनेपछि 62,000 मात्रै के भयो त? ट्याक्सेबल अमाउन्ट भयो। यो त के हो त? फ्री हो, यो फ्री अमाउन्ट हो, यसमा ट्याक्स लाग्दैन। तर उसले के गर्यो त? 9,300 ट्याक्स तिरेको छ। सो ट्याक्स पर्सेन्टेज निकाल्नु पर्यो। ट्याक्स पर्सेन्टेज त सिम्पल छ। कति तिरेको हो? 9,300 तिरेको हो। कतिको त? 62,000। उसको ट्याक्स हुँदाखेरि 9,362, के अरे, 9,300 तिरेको छ। सो यसलाई मल्टिप्लाई गरिदियो 100ले, जिरो जिरो क्यान्सल आउट हुन्छ, यो जिरो जिरो क्यान्सल आउट हुन्छ। यसलाई डिभाइड गरिदिनु भयो भने हाम्रो कति आउँछ त? यहाँबाट तपाईँको भ्यालु आउँछ सिधै 15% आउँछ। सो कति आउँछ त? 15% एन्सर आउँछ। अब इक्जाममा क्यालकुलेटर त युज गर्न पाइँदैन, तपाईँ हामी यतिकै रफली पनि यो एङ्गललाई के गर्न सक्छौँ त, वा यस्तो न्युमेरिकललाई गर्न सक्छौँ। In the rate analysis norms of Nepal, the provision for the contractors overhead भनेको छ। सो सेड्युल, यो पिपिआरको सेड्युल वानमा के भनेको छ भने, सेड्युल वानमा, हाम्रो सार्वजनिक खरिद नियमावलीको सेड्युल वानमा दर रेट निकाल्ने तरिकामा के भनेको छ भने सिधै कन्ट्र्याक्टर्स ओभरहेड वा होइन, त्यहाँ चाहिँ बोलपत्रदाताको ओभरहेड भनेर राखिदिएको छ। सो कन्ट्र्याक्टर्स ओभरहेड भनेर भनेको छ। त्यो चाहिँ डाइरेक्ट हामीले कति लिन्छौँ त? 15% लिन्छौँ। सो हाम्रो यहाँको एन्सर कति भयो त? 15% भयो। यी नर्म्सको कुरा गरेको छ नि, होइन? सो नर्म्सको कुरा गर्दा नर्म्समा के छ, त्यही अनुसारको हामीले के गर्नुपर्ने हुन्छ त? यसमा एन्सर गर्नुपर्ने हुन्छ है। ल, यति आज मैले चाहिँ यो फर्स्ट भिडियोमा 60वटा क्वेसन, 60वटा एमसिक्यूको कुरा गरेँ, होइन? 60वटा एमसिक्यूको कुरा गरेँ। अब यसको सेकेन्ड भिडियोमा पनि लगभग 100वटा क्वेसन लिएर आउँछु र त्यो क्वेसन आउँदाखेरि तपाईँहरूलाई इस्टिमेटिङको जति पास्ट क्वेसन सोधेको छ, त्यो सबै तपाईँहरूलाई छर्लङ्ग हुन्छ, होइन? र त्यसमा अस्ति भर्खर चैतसम्मको क्वेसनहरू पनि म त्यसमा समावेश गर्ने प्रयास गर्छु है त। यो भिडियो कस्तो लाग्यो? यो भिडियो र यस्तै भिडियोहरू तपाईँलाई कुन कुन च्याप्टरको भिडियोहरू चाहिन्छ, त्यो तपाईँहरूले कमेन्ट गर्न नबिर्सिनु होला है त। ल, सबैजनालाई फेरि पनि धन्यवाद दिन्छु र लास्टमा फेरि च्यानललाई चाहिँ सब्सक्राइब गरिदिन नबिर्सिनु होला र लाइक, सेयर, कमेन्टहरू गर्न पनि नबिर्सिनु होला भन्दै धन्यवाद दिन्छु है त। Thank you.